सेवा दिन लिन होइन, लिन आयो भने गुनासो बोकेर जानुहुन्छ, दिन आउनुभयो भने आशिष बोकेर जानुहुन्छ, ईश्वर बोकेर जानुहुन्छ, सम्पन्नता बोकेर जानुहुन्छ, भविष्य बोकेर जानुहुन्छ। आमेन। त्यसो भए चर्चमा आउने विश्वासीहरू दिन आउने हो, एकअर्काको सेवा गर्न आउने हो, एकअर्कालाई निको पार्न आउने हो, एकअर्कालाई उत्साह दिन आउने हो, एकअर्कालाई बनाउन आउने हो, एकअर्कालाई सघाउन आउने हो। आमेन, आमेन। त्यसपछि चाहिँ हामी आशिषित हुँदै जान्छौँ, त्यसपछि हामीले परमेश्वरको काम देख्दै जान्छौँ। तपाईँहरू सबैजना चर्चमा आफै आउनुहुन्छ, यो परिपक्वता हो है। पहिला पहिला बोलाउनु पर्थ्यो क्या, थर्काउनु पर्थ्यो, कहाँ हो तपाईँ, ए म कता घुम्दैछु, ए मेरो पाहुना आयो, ए मेरो यस्तो त्यस्तो भन्ने मान्छेहरू आज चर्चमा है। यहाँ यति टाढो आउँदा झन् तपाईँ आफ्नो परिपक्वता देखाउनु भएको छ, कति असल कुरा हो। आमेन। वचनले भन्छ के अरे मालिक चाहिँ जब सानै हुन्छ ऊ दास सरह नै हुन्छ भन्छ, तर ऊ जब परिपक्व हुन्छ अनि उसले मालिकको हैसियत अथवा त्यो फङ्सन गर्ने मौका पाउँछ भन्छ वचनले। यसैले प्रियहरू, परमेश्वरले हामीलाई अवधि माया गर्नुहुन्छ र उहाँले हामीलाई धेरै कुराको जिम्मेवारी दिन चाहनुहुन्छ अनि उहाँले हामीलाई चलाउन चाहनुहुन्छ, चिनाउन चाहनुहुन्छ। तर त्यसको निम्ति हामी परिपक्व हुनु एकदमै जरुरी छ। आमेन। जब हामी परिपक्व हुन्छौँ अनि परिपक्व भएपछि चाहिँ परमेश्वरले सुम्पिनुहुन्छ, हामीलाई भरोसा गर्नुहुन्छ अनि त्यसको प्रतिफल चाहिँ हामीले सुखको दिनहरू देख्न थाल्छौँ, प्रार्थनाको उत्तरहरू पाएको हामीले देख्न थाल्छौँ अनि हामी आशिषित व्यक्ति भएर चिनिन थाल्छौँ। जीवन हल्का, सरल, राम्रो, आशिषित, महिमित हुँदै जान्छ। आमेन। त्यसो भने हामी परिपक्व हुनु जरुरी छ। अनि परिपक्व हुनलाई चाहिँ तपाईँले सिक्नु जरुरी छ, सिक्नलाई तपाईँले सुन्नु जरुरी छ, सुन्नलाई तपाईँ सहभागी हुन जरुरी छ। कसरी तपाईँ परिपक्व हुन के गर्नु जरुरी छ? सिक्नु जरुरी छ। सिक्नुलाई तपाईँले के गर्नु पर्यो? सुन्नु जरुरी छ। सुन्नुलाई तपाईँले के गर्नु पर्यो? सहभागी हुनु जरुरी छ। जहाँ सुनाउँछन्, जहाँ सुन्ने ठाउँ छ, जहाँ सिक्ने ठाउँ छ, त्यहाँ तपाईँ हजुर सहभागी हुनु जरुरी छ, हैन? जसरी तपाईँ आज भइरहनु भएको छ, हिजोको दिन हुनुभयो, सधैँभरि यो कुरा यो चलिरहनुपर्छ। आमेन। किनभने हाम्रो निम्ति उत्तम शिक्षक भनेको चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। उत्तम शिक्षा भनेको चाहिँ परमेश्वरको वचन हो, जसमा हाम्रो भविष्य छ, समाधान छ, सोलुसन छ, जिन्दगी छ। के तपाईँ विश्वास गर्नुहुन्छ यो कुरालाई? आमेन। के हुनु जरुरी छ अरे? सहभागी हुनु जरुरी छ। अथवा सङ्गतिमा हामी निरन्तर हजुर लागि पर्नु जरुरी छ, हिँडिरहनु जरुरी छ, सहभागी भइरहन जरुरी छ। सबैले भन्नुहोस्, किन चर्च जाने? कसरी किन चर्च जाने, किन सङ्गति जाने भन्न सक्नुहुन्छ। विशेष चाहिँ आज तपाईँलाई म किन चर्च जाने यो प्रश्नको जवाब दिँदैछु। यो प्रश्नको जवाब तपाईँले सुन्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ तपाईँ किन चर्च जानुपर्छ भनेर? हजुर थाहा छ कि छैन? यो थाहा हुनु पऱ्यो क्या, म चाहिँ किन अनिवार्य चर्च जानुपर्छ भन्ने कुरो चाहिँ तपाईँलाई थाहा हुनु पऱ्यो। अघि मैले के भनेको थिएँ? परिपक्व मान्छेहरूलाई परमेश्वरले के गर्नुहुन्छ? सम्पूर्ण आशिष र जिम्मेवारीले सुम्पिनुहुन्छ, पहिराउनुहुन्छ। परिपक्व मान्छे हुनलाई के गर्नुपर्नेछ? सिक्न जरुरी छ। सिक्नलाई के हुन जरुरी छ? सुन्नु जरुरी छ। कसरी सुन्ने? अल्छी गर्दै, ध्यान भानुचोकतिर लग्दै, भेडेटारतिर लग्दै, हजुर घर भरेको प्लानमा लग्दै, कसरी? एकदम हामी हजुर होसियारी भएर सुन्नुपर्छ, हो कि होइन? एकदम सेन्सिटिभ भएर म कहाँ छु, मैले के कुरामा सुन्दैछु भन्ने कुरा बुझ्ने हेतुले हामीले सुन्नुपर्छ। आमेन। परमेश्वरले जे कुरा गर्दा पनि 100% गर्नुहुन्छ, हामीले पनि जे कुरा गर्दा पनि 100% गर्ने नियतिमा हामी यहाँ हुनुपर्छ। हालेलुया। अनि तपाईँले म फेरि भन्छु, जहिले पनि मैले बोल्दै गर्दा मलाई देख्नु होला, तर तपाईँले यस्तो विश्वासमा, यस्तो आत्मिक आँखाबाट हेरेर तपाईँले सुन्नुपर्छ कि आज हाम्रो पास्टर बोल्दै हुनुहुन्छ, तर उहाँ होइन, उहाँ पछि परमेश्वर बोल्दै हुनुहुन्छ भन्ने कुरा, उहाँ म पछि बोल्ने को छ उहाँलाई देखेर तपाईँले के गर्नुपर्छ? सुन्नुभयो भने तपाईँ निदाउनु हुने छैन, तपाईँ आलस्यको शिकार बन्नुहुने छैन र आजको उपस्थिति र बसाइ र सुनाइ तपाईँको अर्थपूर्ण बन्नेछ। आमेन।
तपाईँ यो सुन्दा सुन्दै निको हुनुहुन्छ, तपाईँ सुन्दा सुन्दै बुद्धिको बिर्को खुल्नेछ, तपाईँ सुन्दा सुन्दै तपाईँभित्र हल्का महसुस हुनेछ, तपाईँ सुन्दा सुन्दै छुटकारामा तपाईँले आफूलाई भेटाउनुहुन्छ। हालेलुया। यसो त प्रिय, तपाईँले परमेश्वर वचन सुन्नु जरुरी छ, किन यो वचन शक्तिशाली छ। यही वचनले परमेश्वरले हजुर इजकेलले बोल्दा सुक्खा हड्डीको बेसीमा जीवन भरिएको थियो। यही वचन बोल्दाखेरि हजुर लाजरस च्यानबाट बाहिर निक्लेको थियो। यही वचन बोल्दाखेरि परमेश्वरले अस्तव्यस्त पृथ्वी र ब्रह्माण्डलाई सुन्दरतामा सृष्टि गर्नुभयो भने यही वचनले नै तपाईँको जिन्दगीलाई पनि बनाउन सक्छ, तपाईँको उत्तर दिनु सक्छ। त्यसो भए सुन्नुहोस् ध्यान दिएर। आमेन। यसर्थ प्रिय, हामीले चर्च किन जाने? नम्बर 1, सबैले भन्नुहोस्, येशू प्रभुलाई खोज्न र आराधना दिन। चर्च चाहिँ के को लागि जाने अरे? हजुर, अर्काको विरोध गर्न, रिस पखाउन, टेढा आँखाले हेर्न, हजुर गुनासो गर्न, अवसर खोज्न, हजुर प्रशंसा पाउन होइन, के गर्न? येशूलाई खोज्न। भनेपछि येशूलाई पाउन येशूलाई खोज्नु पर्ने रहेछ। कसरी खोज्ने? येशू कहाँ लुक्नु भएको छ? यो पिलरको पछाडि कि उतो पिलरको पछाडि हो? कसरी? हजुर, हृदय प्रभुमा समर्पित गर्ने। ल है प्रभु, यहाँसम्म आउन सहायता गर्नुभयो, म जस्तै आउनेहरूलाई तपाईँले अनुग्रह गर्नुहोस्, होइन, सुरक्षा दिनुहोस्। आज हामी मिलेर भव्य तपाईँलाई महिमा दिन सकौँ। तपाईँको आत्मामा हाम्रो जीवनलाई समर्पण गर्छौँ, हाम्रो सेवकाहरूलाई समर्पण गर्छौँ, हाम्रो लिडरहरूलाई समर्पण गर्छौँ। यो प्रकारले चाहिँ हामीले नि चर्चमा गर्ने फङ्सन गर्ने हो। अनि यो कुरा गर्नुहुन्छ नि तपाईँले यीशुलाई खोजेको। आमेन। अनि बाँकी सबै कुरा राम्रो हुन्छ। यसर्थ प्रिय, येशू प्रभुलाई खोज्न र आराधना दिनको निम्ति हामी चर्चमा आउनु अनि जानुपर्छ। चर्चमा आएर हामीले हजुर खोज्ने चाहिँ येशू प्रभुलाई हो। चर्चमा आएर हामीले हजुर अर्काको कमजोरी खोज्ने होइन। मेरो कुरा बुझ्नु? चर्चमा आएर अवसर खोज्ने होइन, मतलब त्यो हुन्छ नि अवसरवादी बन्ने होइन। चर्चमा आएर मलाई इज्जत चाहिन्छ भन्ने खोज्ने होइन। तर चर्चमा चाहिँ किन आउने हो? हामी येशू प्रभुलाई खोज्ने हो, खोज्न आउने हो। आमेन। आज हामी मिसगाइडेड चर्च र विश्वासी यहाँ हुन्छौँ। चर्चमा आएर चाहिँ हामी धेरैचोटि येशूलाई खोज्दैनौँ अनि नखोज्नेले भेटाउँदैन पनि हजुर। तर चर्चमा चाहिँ हामी खासमा चाहिँ येशूलाई खोज्न आउने हो, येशूलाई आराधना दिनको निम्ति आउने हो। आमेन। किनभने येशूलाई जब हामी खोज्छौँ, उहाँलाई भेट्टाउँछौँ, जब उहाँलाई भेट्टाउँछौँ हजुर हामीले सबै कुरा हामी प्राप्त गर्छौँ। आमेन। येशू चाहिँ तपाईँ र मेरो निम्ति सप्तक हुनुहुन्छ। तर तपाईँले यो कुरा बुझ्नु पर्यो, येशूलाई भेट्टाउने मान्छे धन्य हो, किनभने जसले येशूलाई भेट्टाउँछ उसले सबै कुरा भेटाएको हुन्छ। त्यसैले हामी बाइबलमा हेर्छौँ भने जति पनि महान व्यक्तित्वहरू भएर हरेक पुस्ताको लागि उदाहरण भएर हजुर देखा पर्नु भएको छ, ती व्यक्तिहरूले चाहिँ को कारण चाहिँ एउटै कुरा थियो, उनीहरूले जहिले पनि उनीहरू चाहिँ येशूलाई खोज्ने मान्छे थिए। हालेलुया। त्यसैले हामी चर्चमा आएर के गर्ने अरे? येशूलाई खोज्ने। के को लागि? आराधना दिनको लागि। त्यसैले आजदेखि उपरान्त हामी अर्काको कमजोरी खोज्ने छैनौँ, अवसरवादी हुने छैनौँ, म पहिला र त पछाडि भन्ने छैनौँ। तपाईँभन्दा पछाडि एउटा बुढेसकालको अवस्थाको मान्छे आयो भने उसलाई उठेर कुर्सी दिनुपर्छ तपाईँले। मेरो कुरा बुझ्नुभयो? हालेलुया। त्यो मान्छेले त्यहीँ येशू भेटाउँछ। तपाईँलाई मन नपर्ने हेयर स्टाइल केटाहरूले गर्यो होला, त्यहाँ होइन तपाईँको ध्यान, त्यो बिचमा पनि येशूमा तपाईँ खोजाइ चाहिँ येशूमै हुनुपर्छ। जब यसो गर्नुहुन्छ प्रिय, तपाईँको जिन्दगी राम्रो हुँदै जान्छ। यर्मिया 29:13 भन्छ, जब तिमीहरूले सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। हाम्रो सबै समस्याको समाधान को अरे? येशू हो। त्यसो भए हामीले हाम्रो सबै समस्याको समाधान पाउने हो भने हामीले कसलाई खोज्नुपर्छ? येशूलाई खोज्ने हो। कहिले कहिले खोज्ने? हरेक परिस्थितिको बिचमा नि खोज्ने हो। आमेन। तर त्यसको निम्ति के गर्नु पर्यो? आफ्नो सारा हृदयले परमेश्वरलाई खोज्ने मान्छे हुनु पर्यो।
त्यसैले चर्चमा आएर चाहिँ फेरि म भन्छु, अर्काको कमजोरी खोज्ने होइन, अवसर खोज्ने होइन। अवसर पाओस् कि नपाओस्, जस पाओस् कि नपाओस्, ठाउँ पाओस् कि नपाओस्, उसले गर्दा उभिएर भए पनि तपाईँको लागि होइन हुन्छ नि। अब त्यो अलरेडी भरिसकेको छ भने तपाईँले यस्तो व्यक्तिबाट हुनु पऱ्यो कि तपाईँ उभिएर अनि परमेश्वरलाई म आराधना दिएर फर्किन्छु, त्यहाँ चित्त बुझाउने क्रिस्चियन हुनुपर्छ। आमेन। त्यो कसले गर्नु सक्छ भन्दा येशूलाई खोज्ने व्यक्तिले। हालेलुया। धेरैचोटि हामी कन्सर्ट हेर्न जान्छौँ नि, कन्सर्ट हेर्दा कुर्सी राखिदिएको हुन्छ हजुर। त्यो कन्सर्टमा चाहिँ त्यहाँ को कति कति हजार मान्छे आएछन्, को को चिनेको छ कि छैन, त्यो मान्छेले हामी त्यो गएर त्यो खोज्छौँ। के खोज्छौँ हामी? त्यहाँको कसलाई हेर्नु गएको तपाईँ? त्यसलाई खोज्नुहुन्छ, हो कि होइन? चर्चमा आएर पनि थियो। आज हामी मिसगाइडेड भएको हुन्छौँ धेरैचोटि। ए फल्नाले यस्तो लागेछ, फल्नाले त्यो गरेछ, फल्नाले यस्तो भन्यो, ढिस्काले यस्तो भन्यो, त्यो त राम्रै थिएन, त्यो त कति कति नक्कली भएर आयो। अरे बाबा, तपाईँको ड्युटी हो त्यो। चर्चमा आएर त्यो खोज्ने होइन, चर्चमा आएर चाहिँ हामी यीशु खोज्ने हो। तपाईँले जे खोज्नुहुन्छ त्यो भेटाउनुहुन्छ, जे भेटाउनुहुन्छ त्यसले तपाईँको जीवनमा फरक त ल्याउँछ। अनि तपाईँको जीवनलाई फरक त ल्याउने भने चाहिँ तपाईँले येशूलाई खोज्नुहोस्। अनि येशूलाई खोज्नुहुन्छ भने बाइबलले भन्छ सारा हृदयले खोज्नेले चाहिँ प्रभुलाई भेटाउनेछ। आमेन। अनि येशूलाई भेटाउनेले सबै कुरा भेटाउँछ। हालेलुया, हालेलुया। त्यसैले परमेश्वरको छोराहरूले नै यस्तो मिठो कुरा गरेको छ क्या। भजन सङ्ग्रह 27:4 क्या, दाउदले क्या राजा भएर पनि क्या उसले के भन्छ, म एउटै कुरा खोज्छु प्रभु, हजुर मलाई पुगेकै छैन, मलाई पुगेकै छैन, म अगाएकै छैन। मेरो कुरा बुझ्दै हुनुहुन्छ हजुर? म अगाएकै छैन, पुगेकै छैन, मसँग सेनाहरू पनि छन् हजुर, दौलत सम्पत्ति प्रशस्तै तपाईँले आशिषले पहिराउनु भएको छ, तर मलाई आशिष भन्दा पनि तपाईँ चाहिन्छ। मेरो सन्तुष्टि येशू तपाईँ हुनुहुन्छ। हालेलुया। मेरो जवाब तपाईँ हुनुहुन्छ, मेरो सुरक्षा तपाईँ हुनुहुन्छ, मलाई चाहिँ तपाईँ चाहिन्छ, बरु सबै कुरा लुटे तापनि। दाउदले त्यो कुरा भन्छ, म एउटै कुरा परमप्रभुसँग माग्छु, मैले खोजेको यही हो कि जीवनभर म परमप्रभुको भवनमा रहन पाऊँ, जीवनभर म चर्च जान पाऊँ, जीवनभर म चर्च जान सकौँ। त्यसो हो भने तपाईँले हजुर प्रभुलाई खोज्ने व्यक्ति, चर्चमा चाहिँ प्रभुलाई खोज्ने व्यक्ति हुनुपर्छ। आमेन। चर्च जाने व्यक्ति हुनुपर्छ। चर्च आइरहने व्यक्ति, चर्च आइरहने मौका परमेश्वरले उसलाई दिनै रहनुहुन्छ। आमेन। उसलाई बिमारले, कष्टले, समस्याले ख्रिस्टबाट अलग राख्नु सक्दैन, किनभने परमेश्वरले उसलाई मागेको कुरा दिनुहुन्छ। उसको माग के छ? म चर्च जान पाइरहँ जिन्दगीभरि, मलाई यस्तो रोग नलागोस्, 6 महिना वर्ष दिन म लम्पसार परेर सुत्न नपरोस्। हजुर हजुर, उसको माग त्यही छ कि म चर्च जान पाइरहँ। एक हप्ता चर्च जान पाइनँ भने प्रभु मलाई दुख्छ भन्ने खालको हृदय तपाईँले बनाउनुहुन्छ भने तपाईँलाई परमेश्वरले हजुर तपाईँको जीवनमा आउने चर्च जानबाट आउने बाधा विघ्न हटाएर तपाईँलाई चर्चमा आउने त्यो वातावरण परमेश्वरले सिर्जना गर्नुहुन्छ। तर तपाईँको मुटु हुनु पर्यो कहाँ? येशूमा हुनु पर्यो। चर्च जान्छु भन्ने हृदय हुनु पर्यो। त्यस्तो मान्छेलाई नि लामो समस्याले हजुर हजुर महिनौ वर्षौँ हजुर बेडमा सुत्नुपर्ने अवस्था दिन आउँदैन। कतिको विश्वास गर्नुहुन्छ? किनभने तपाईँको माग के छ? म हरेक हप्ता तपाईँको भवनमा तपाईँलाई देख्न पाऊँ, भेट्न पाऊँ, तपाईँलाई हेरिरहन पाऊँ, तपाईँको भवनमा जान पाऊँ, रहन पाऊँ। आमेन। र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। कहाँ खोज्न सकौँ अरे? चर्चमा आएर के खोज्ने अरे हामीले? अर्काको कमजोरी हो, दुर्बलता हो, अवसर हो, पद हो। हजुर मलाई हेरेन आज त यति ह्यान्डसम भएर आएको, कसैले भनेन, त्यो प्रशंसा खोज्न आउने हो। यस्तो राम्री भएर यति मेकअप गरेर आएको छु, कसैले राम्री पनि भनेन, त्यो प्रशंसा खोज्न आउने हो। हजुर होइन। चर्चमा चाहिँ हामी के खोज्न आउने? येशूलाई खोज्न आउने। आमेन, आमेन। तपाईँले येशूलाई खोज्नु चाहिँ भयो भने येशूलाई भेट्टाउनुहुन्छ र तपाईँको जिन्दगीले परिवर्तन र कोल्टे फेर्ने र इतिहास परिवर्तन हुने हो भने तपाईँले येशूलाई भेट्नुपर्छ। येशूलाई भेट्न तपाईँले येशूलाई खोज्नुपर्छ। त्यसैले आजदेखि उपरान्त मलाई थाहा छैन, यदि तपाईँ चर्चमा आएर अवसर खोज्ने व्यक्ति, चर्चमा आएर सुख सुविधा खोज्ने व्यक्ति, तपाईँ चर्चमा आएर अर्का कमजोरी खोज्ने व्यक्ति, अर्कालाई गिराउने व्यक्ति, हजुर त्यो तपाईँको ड्युटी होइन। तपाईँको ड्युटी चाहिँ येशूलाई खोज्ने हो र भेट्टाएर येशूलाई लिएर जाने हो। आमेन। येशूलाई बाँडेर जाने हो। आमेन। अनि तपाईँ त्यो म वचनले मिठो भन्छ कि तपाईँको जीवनमा हो यो तपाईँले चाहना गर्नुहुन्छ भने तपाईँले येशूलाई भेट्टाउनुहुन्छ।
आमेन। किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। जो मान्छेले यीशुलाई भेट्टाउँछ त्यो मान्छेले सुरक्षित जीवन जिउँछ। आमेन। तपाईँ जहाँ जहाँ जानुहुन्छ तपाईँ सुरक्षित हुनुहुन्छ, किन तपाईँसँग यीशु हुनुहुन्छ, तपाईँसँग यीशु हुनुहुन्छ, तपाईँसँग यीशु रहनुहुन्छ। हालेलुया। के भनेछ? किन खोज्ने भन्दा सङ्कष्टको दिनमा राजाले भन्दैछ, त्यो पनि ब्रह्माण्ड शक्ति के अरे संसारकै शक्तिशाली राजा। आज नि तपाईँलाई भनिदियो एउटा कुरा, किङ डेभिड चाहिँ नि वर्ल्डकै नि अहिलेसम्म इतिहासकै सबभन्दा शक्तिशाली राजा भनेर पढ्नुपर्छ। मेरो कुरा बुझ्दै हुन्छ? संसारले पनि पढ्नुपर्छ। कसले बनायो? येशूले। किन? शक्तिशाली परमेश्वरलाई साथी बनाउन चाहेको छ, उहाँको साथमा बस्न चाहेको छ, उहाँलाई रोजेको छ। अनि शक्तिशाली परमेश्वरले उहाँको साथमा रहनेलाई पनि शक्तिशाली हैसियतमा उभ्याउनुहुन्छ। आमेन। अनि के वचन भन्छ, किन म तपाईँलाई खोज्छु भने नि सङ्कष्टको दिनमा उहाँले मलाई त के अरे उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ, आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाउनुहुन्छ। हालेलुया। र एउटा चट्टानमा उच्चसँग राख्नुहुनेछ, तपाईँको खुट्टाहरू चिप्लन दिनुहुन्न, किनभने उहाँले तपाईँलाई पक्रेको हुन्छ। आमेन। भजनसङ्ग्रह 42:1 र 2, म कहिले तपाईँलाई तपाईँको भवनमा गएर भेट्न सकौँ। भजनसङ्ग्रह 42:1, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। चर्चमा आएर हामीले गर्नुपर्ने तृष्णा के हो? येशूको। आमेन। जुन येशूलाई तपाईँले पिउनुहुन्छ भने तपाईँको तृष्णा मेटिन्छ। सामरीलाई भन्नुभयो, तिमी संसारमा 5वटा पति विवाह गर्यौ तर तिम्रो तृष्णा कहिले मेटेन, तर आज मैले दिने पानी पिउँछौ भने तिम्रो तृष्णा सधैँको लागि मेटिन्छ। हालेलुया, हालेलुया, हालेलुया। आज तिमीले मलाई स्वीकार गर्यौ भने, म परमेश्वरबाट हो, परमेश्वर भने स्वीकार गर्यौ भने तिमी आजदेखि तिर्खाउने छैनौ। वास्तवमा त्यस्तै नै भयो। हालेलुया। सन्तुष्टिमा जिउनेछौ, त्यस्तै नै भयो। हालेलुया। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। अब मिठो कुरा आउँछ, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर परमेश्वरलाई भेटौँ। यो हृदय लिएर चर्चमा आउने हो हप्ता क्या, किनभने परमेश्वर नै तपाईँको लागि नै स्पेसल हुनुहुन्छ क्या। तपाईँको भाग र भविष्य नै येशू हो क्या, हो कि होइन? कि होइन? के लाग्छ तपाईँलाई? तपाईँलाई लाग्नु पर्यो क्या, मैले भनेर मात्रै हुँदैन, तपाईँलाई लाग्नु पर्यो क्या। अफेयरमा भएको केटाकेटी नि कहिले समय पाउँछ र भेटौँ भन्ने हुन्छ क्या। मेरो कुरा बुझ्दै हुन्छ? अनि बाइबलले मिठो कुरा भन्छ, यीशुको प्रेम चाहिँ नि त्योभन्दा चोखो र मिठो छ। आमेन। यीशु चाहिँ संसारको प्रेमी भन्दा निस्वार्थ र मिठो प्रेमी हुनुहुन्छ, असल प्रेमी हुनुहुन्छ। आमेन, हालेलुया। अनि वचनले भन्छ हामी उहाँको प्रेमीहरू हौँ, हामी उहाँको दुलही हौँ। दुलहीको चाहना, प्रेमीको चाहना चाहिँ हजुर यस्तो हुनुपर्छ कि कहिले गएर म मेरो दुलालाई, मलाई जिन्दगी दिने, मेरो भविष्य उज्जवल सोच्ने परमेश्वरलाई गएर भेटौँ। आमेन। यो हृदय लिएर हामी चर्चमा आउने हो। यो हृदय लिएर हामी चर्चमा आउँछौँ भने साँच्चै नै हाम्रो ध्यान कतै हुँदैन, खालि हाम्रो ध्यान चाहिँ येशूमा हुन्छ। अनि तपाईँले ध्यान येशूमा लाउनुहुन्छ, तपाईँले येशूलाई भेट्नुहुन्छ। तर यो हृदय लिएर आउनु पर्यो, म कहिले गएर मेरो दुलालाई भेटौँ, म कहिले गएर मलाई माया औधी गर्ने परमेश्वरलाई भेटौँ, म कहिले गएर यो हप्ता दिन मलाई भरि पनि मैले कति कमजोरी गरेँ तर पनि मलाई बचाएर राख्ने मेरो परमेश्वरलाई भेटौँ र धन्यवाद दिउँ, आराधना दिउँ। उफ्री उफ्री शत्रुको बिचमा, रोगको बिचमा, अभावको बिचमा, दबावको बिचमा पनि म कहिले गएर मलाई यहाँसम्म आज पनि स्वस्थतामा राख्ने परमेश्वरलाई हो धन्यवाद दिउँ। यो हृदय लिएर हामी चर्चमा आउँछौँ नि। हालेलुया। त्यो हृदय, त्यो व्यक्ति धन्य हो, उसले परमेश्वरलाई भेट्छ र उसले सबै कुरा भेट्छ। हालेलुया। के त्यो व्यक्ति तपाईँ हो? के त्यो व्यक्ति तपाईँ हो? त्यसो भए तपाईँ जहिले चर्चमा आउनुहुन्छ, तपाईँलाई कसैले भन्नु पर्दैन, तपाईँ मात्रै होइन, तपाईँले अरूलाई पनि लिएर आउनुहुन्छ, तपाईँलाई भनिरहनु पर्दैन। आमेन। तपाईँलाई कामले, परिस्थितिले कहिले कुनै कुराले रोक्दैन, किनभने तपाईँलाई थाहा हुन्छ, त्यो बिहानी, त्यो शुक्रबार अगाडि नै थाहा हुन्छ कि मेरो परमेश्वरले मेरो प्राण अल्झाएर राख्ने मेरो परमेश्वर हुनुहुन्छ, मेरो अधर मान्छेको व्यवहार नगरेर मलाई जिउँदो राख्ने मेरो परमेश्वर हुनुहुन्छ। कहिले शनिबार आउँछ र गएर भेट्छौँ, यो हृदय हुन्छ तपाईँको, अनि तपाईँले परमेश्वरलाई भेट्नुहुन्छ, अनि येशूलाई भेट्नेले सबै कुरा भेट्छ। हालेलुया। भजनसङ्ग्रह 123:1 र 2 भन्छ, हे स्वर्गका सिंहासनमा विराजमान हुनुहुने तपाईँतिर म मेरो आँखा उचाल्छु। कता उचाल्छु अरे? हाम्रो आँखा चाहिँ चर्चमा आएपछि येशूलाई खोज्ने हुनुपर्छ। जसरी दासहरूका आँखा आफ्ना स्वामीतिर हुन्छन्, जसरी दासीहरूका आँखा आफ्नो स्वामीको हाततिर रहन्छ, त्यसरी नै जबसम्म उहाँले मलाई कृपा गर्नुहुन्न तबसम्म हाम्रा आँखा परमप्रभु हाम्रा परमेश्वरतिर रहन्छ। आमेन, हालेलुया। त्यसैले प्रिय, हामी चर्च किन आउने रहेछौँ भन्नु त? के को लागि आउने हो? येशूलाई खोज्न र उहाँलाई आराधना गर्नको निम्ति आउने हो। त्यसो भए के आजदेखि हामी अर्का कमजोरी खोज्छौँ, अवसर खोज्छौँ, गनगन गर्छौँ? गर्दैनौँ। हप्ता दिनभरि सुरक्षा दिने, जिन्दगी दिने येशू ईश्वरलाई खोजेर हामी त्यतै हराउँछौँ, त्यतै मग्न हुन्छौँ। आमेन। अनि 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 दामी हुन्छ सबै कुरा। हालेलुया, हालेलुया। त्यसो भए तपाईँले मैले अस्ति भनेको छु, सुरुमा आउने बित्तिकै तपाईँ के गर्दै हुनुहुन्छ? चर्चमा आएर के तपाईँले सुरुमा आउने बित्तिकै जय मसीह भन्नुभयो? एकअर्कालाई भन्नुहुन्छ? भन्नुहुन्छ एकअर्कालाई जय मसीह कसरी भन्नुहुन्छ? जय मसीह थर्का यस्तो भन्नुहुन्छ कि अलिक खत्रै हो है म भन्दै गएर यस्तो जय मसीह भन्दै हुन्छ कि? हाम्रो जय मसीह यस्तो हुनुपर्छ, जय मसीह हाँसेर कसरी अरे, प्रेममा कसरी अरे, नम्रतामा कसरी अरे? हजुर, तपाईँलाई देखेर त्यो मान्छे डिप्रेसनमा छ, टेन्सनमा छ, अघि प्रेसरमा को पोको बोकेर आएको छैन, ब्ल्याट्टै छुटकारा पाओस् क्या। जय मसीह कस्तो हुनुहुन्छ? यसरी हो क्या चर्चभित्र छिर्ने। आमेन। त्यही येशू भेट्नुहुन्छ तपाईँले। हालेलुया। मेरो कुरा बुझ्दै हुनुहुन्छ? कसरी भन्ने अरे? जय मसीह। दाँत चाहिँ ब्रस गरेर आउनु फेरि। कोही बेला दाँत अगाडि ब्रस गरेको अनि दालको चाहिँ चोक्टा चोक्टा यतातिर, मासुको पिस पिस यतातिर बोकेर आएको हुन्छ। त्यसो होइन नि फेरि। जय मसीह भन्दाखेरि तपाईँको त मासुको पिस त अड्किरहेको रहेछ भन्नुहोस्, नभन्नुहोस् नि फेरि। त्यस्तो होइन। चर्चमा आएर नि हामीले येशूलाई खोज्ने हो। आमेन। येशूलाई खोज्ने कसरी? हजुर, एकअर्कालाई मायाले व्यवहार गरेर, एकअर्कालाई अवसर दिएर, आमेन, उत्साह दिएर। आमेन। मेरो कुरा बुझ्नुभयो कि भएन? जय मसीह भने फेरि अरट्टे भएर सुरुदेखि अन्त्यसम्म नबोल्ने, त्यस्तो हुने होइन। वचनको बेला चाहिँ बोल्न पाइँदैन नि फेरि। त्यसमा कसरी जय मसीह भन्ने अरे? हाँसेर जय मसीह। तपाईँको देखियोस् क्या त्यो नम्रतामा त्यो एउटा परमेश्वरीय प्रभाव सट्ट बगेर त्यो मान्छेले छट्ट छुएर सट्ट निको होस् क्या त्यो। आमेन। अनि सधैँ भन्नुहोस् जय मसीह। म भन्दैछु जय मसीह। अब काका बडा अङ्कल आन्टी दाइ भाइ के छ, अनि बुवा सन्चै हुनुहुन्छ, यति चाहिँ भन्नुहोस्। बहिनी सन्चै छौ। यो हो क्या क्रिस्चियनले गर्नुपर्ने क्या प्र्याक्टिस। गर्दै हुनुहुन्छ तपाईँ? गर्नु है। भरे सङ्गतिबाट सकिएर पनि हजुर हतार त्यहाँ लाइन लाग्ने होइन। सोध्नुहोस्, प्रायः 10 जनालाई जति सोध्नुहोस् कस्तो हुनुहुन्छ, आरामै हुनुहुन्छ हजुर, तपाईँको लागि प्रार्थना गरिरहेको छु मैले, गरेको छैन भने गर्नु नि फेरि। खुसी लाग्छ तपाईँ कोही उत्साहित भाइ बहिनी छन् भने उनीहरूलाई उत्साह दिनुहोस्। तपाईँ बढेर खुसी लागेको छ मलाई भन्नुहोस्, तपाईँको प्रार्थनाको जवाफ हो त्यो। आमेन। म छु भन्नुहोस्। हालेलुया। तपाईँले त्यहीँ येशू भेट्नुहुन्छ। मेरो कुरा बुझ्नुभयो कि भएन? कसै कसैसँग भेटी नआउनु सक्छ, त्यस्तो चाहिँ नहोस् है, त्यो चाहिँ अति नै हो। त्यसको देखेँ क्या, भेटी थिएन क्या, त्यसले सापटी माग्यो त होइन, त्यस्तो नभन्नु। कसैको विषयमा होइन, कतै ध्यान कतै लाउने होइन, ध्यान चाहिँ आफूले माया गरेको व्यक्तिमा लाउने, येशूमा। आमेन। त्यसो भए सुरुमा आएर प्रार्थना गर्नुहोस् प्रभुको उपस्थितिमा, प्रभुलाई खोज्नुहोस्, मेरो प्रभु, प्रभुमा समर्पित गर्नुहोस् आफूलाई, तपाईँले त्यहाँ येशू भेट्नुहुन्छ। अनि त्यो सङ्गति तपाईँको अरू बेलाभन्दा बेस्ट हुन्छ। नम्बर 2, सेवा दिन भन्नुहोस्। चर्चमा किन आउने अरे? कुरा बुझ्नु नि, धेरैचोटि हामी सेवा लिन आउँछौँ क्या। सेवा लिन आउने होइन चर्चमा, सेवा दिन आउने हो। कतिको बुझ्नु भएको छ तपाईँले? बुझ्नु भएको थिएन भने आजदेखि तपाईँले कुरा हजुर बुझ्नुहोस्। फेरि म दोहोऱ्याउन चाहन्छु, चर्चमा आएर अवसरवादी हुने होइन, मेरो कुर्सी हो त्यो भन्ने होइन। ढिलो आउने नि मेरो कुर्सी भन्न पाइन्छ? लास्टमा आउनु भने उभिएर पनि वचन सुनेर जानुहोस्। आमेन। किनभने तपाईँ सेवा दिनु आएको मान्छे हो। तपाईँ सेवा दिन आएको मान्छे भने नि तल भर्याङदेखि माथि चढ्दाखेरि फोहोर मैला छ भने टिपेर तपाईँ ल्याएर डस्टबिनमा हाल्नुहुन्छ। आमेन।
तपाईँ सेवा दिने मान्छे हो भने नि बुढाबुढीलाई तपाईँले पानी प्रदान गर्नुहुन्छ, बुढाबुढीलाई तपाईँले वास्ता गर्नुहुन्छ, केटाकेटीलाई सम्हाल्नुहुन्छ, सेवकालाई कसरी शान्तिपूर्ण तरिकाले चलाउने, अगाडि बढाउने, वचन कसरी सुन्ने, पास्टरबालाई वचन बोल्दा डिस्टर्ब नहुने वचन कसरी बनाउने। हजुर, तपाईँलाई भनिरहनु नपरोस् क्या त्यो गर ऊ गर, तपाईँ त्यो हामीले त्यो गर्ने होइन। सेवा दिन आउने मान्छेले अब के गर्नु पर्यो? चर्चभित्र के के कुराको कहाँ उभिनुपर्छ भनिरहन नपरोस् क्या। मेरो कुरा बुझ्दै हुनुहुन्छ? सङ्गति किन आउने रे? सेवा दिन, लिन होइन। लिन आयो भने गुनासो बोकेर जानुहुन्छ, दिन आउनुभयो भने आशिष बोकेर जानुहुन्छ, ईश्वर बोकेर जानुहुन्छ, सम्पन्नता बोकेर जानुहुन्छ, भविष्य बोकेर जानुहुन्छ। आमेन। त्यसो भए चर्चमा आउने विश्वासीहरू सेवा दिन कि लिन? हजुर, दिन आउने हो, एकअर्काको सेवा गर्न आउने हो, एकअर्कालाई निको पार्न आउने हो, एकअर्कालाई उत्साह दिन आउने हो, एकअर्कालाई बनाउन आउने हो, एकअर्कालाई सघाउन आउने हो। आमेन, आमेन। त्यसपछि चाहिँ हामी आशिषित हुँदै जान्छौँ। त्यसपछि हामीले परमेश्वर काम देख्दै जान्छौँ। चर्चमा आउँदाखेरि नि बुझ्नुभयो नि, सेवा दिन आउने हो। यहाँनिर के कुरा खाँचो छ, अभाव छ, देख्नुपर्छ तपाईँले। सेवा दिन आउने मान्छेले देख्छ, बुझ्नुभयो? सेवा दिन आउने मान्छेले एउटा भाइले बहिनीले वर्षभरि एउटै लुगा लाएर आएको छ भने उसले भेष किनेर दिन्छ, लुगा किनेर दिन्छ, पैसा दिन्छ उसले। मेरो कुरा बुझ्नुभयो? हेर गरिब रहेछ, यसको त फाटेको लुगा भन्दैन। सेवा दिने मान्छेले कामले प्रेम देखाएर दिन्छ। आमेन। हामीले गर्नुपर्ने, चर्चले गर्नुपर्ने प्र्याक्टिस चाहिँ यो हो। हालेलुया। हामी चर्चमा चाहिँ यसरी आउने हो। नयाँ आउने व्यक्तिलाई प्राथमिकतामा दिने, जवानै होला तर उसलाई भने तपाईँ बस्नुहोस् न, म उठ्छु। तपाईँलाई देखेर उसले यीशु देखोस् क्या, त्यहीँनिर तपाईँलाई देखेर चर्च आउनु मन लागोस्, तपाईँले बोल्न नपरोस् क्या, तपाईँ उठेर ठाउँ दिने मान्छे, अरे कस्तो दामी संस्कार यो चर्चमा, किनभने यीशु बोकेर हिँड्ने मान्छे हो नि त तपाईँ। आमेन। त्यसैले सेवा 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 दिन आउने मान्छेले चाहिँ नि हजुर सबै कुरा गर भन्नु पर्दैन। ठुलो मान्छेहरूले, जवानहरू सुन्नुहोस्, ठुलो मान्छेले कुचो पक्रियो भने गर भन्ने, म पक्रिन्छु तपाईँ छोडिदिनुहोस् भन्ने। मेरो कुरा बुझ्नुभयो? तर ठुलो मान्छेहरू फेरि गजक्क परेर हो मलाई त त्यो भनेन हो, त्यो पनि नभन्नुहोस्। तपाईँ सेवा दिन आएको मान्छे। आमेन। कसको सेवा? येशूको सेवा। जिन्दगी दिनु हुने तपाईँलाई माया गर्ने ईश्वरको सेवा। आमेन। त्यो परिपक्वतामा अब मण्डली हुर्किन पर्छ। हालेलुया। किनभने हाम्रो ईश्वर, हाम्रो येशू प्रभु, हाम्रो गुरु, हाम्रो मालिक, हाम्रो परमेश्वर पनि सेवा दिन आउनु भएको थियो। उहाँले भन्नुहुन्छ मर्कुस 10:45 किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। सबैले भन्नुहोस् एके ग भन्नु, सबैले एके ग मतलब येशूले के गर्नुभयो मैले पनि त्यति नै गर्ने हो, त्यस्तै गर्ने हो। त्यसो भए तपाईँको परमेश्वर सृष्टिकर्ता भएर, सम्मानित परमेश्वर भएर संसारमा आएर मानव सेवा गर्नुभयो भने चर्चले के गर्ने? अब हामीले पनि मानव सेवा गर्ने, चर्चभित्र गर्ने, बाहिर गर्ने। किनभने वचनले भन्छ हामी सेवा लिनलाई होइन, सेवा दिन आएको। हालेलुया। कतिजनाले बुझ्दै हुनुहुन्छ? अब कतिजनाले सेवा दिनुहुन्छ? अब दिनुहुन्छ? दिने मान्छे जहिले आशिषित हुन्छ। मेरो कुरा बुझ्नु, थप्ने लिने मान्छे भन्दा दिने मान्छे आशिषित हुन्छ। हालेलुया। किनभने वचन छ देऊ त तिमीलाई दिनेछ। त्यसो भए येशू के को लागि आएको रे? सेवा पाउन होइन, दिन आउनुभएको नि। अब चर्चले गर्नुपर्ने कुरा यो के हो? हामी पनि सेवा दिनेछौँ, एकअर्कालाई अवसर दिनेछौँ, एकअर्कालाई उत्साह दिनेछौँ, एकअर्कालाई क्षमा दिनेछौँ, एकअर्कालाई माया दिनेछौँ, एकअर्कालाई सम्हाल्नेछौँ, एकअर्कालाई दुःखमा पर्दा सहायता गर्नेछौँ, बिमारी हुँदा भेट्न जानेछौँ। लडिरहन्छ भने त्यसको विषयमा ग्रुपिजम गरेर बेइज्जत गर्नेतिर होइन, तर त्यसलाई कसरी मैले उठाउन सक्छु ख्रिस्टमा, त्यो कुरामा हामी ध्यान दिनेछौँ, प्रार्थना गर्छौँ, फास्टिङ बस्छौँ, उसको लागि रुन्छौँ, चिच्याउँछौँ, किनभने हामी सेवा दिन आएको मान्छे। यसैले भन्नु छुटकारा दिन आएको भनेपछि हामी छुटकारा घोषणा गर्न आएको मान्छे हो चर्चमा। हालेलुया। तपाईँ सामान्य मान्छे होइन, तपाईँ बोल्दै गर्दा तपाईँले गरेको व्यवहारले फरकता ल्याउँछ। हालेलुया। के तपाईँ कुरालाई विश्वास गर्नुहुन्छ? त्यसो भए अब चर्च किन आउने हामी? सेवा दिन। सेवा दिन आएको मान्छेले के गर्छ? गनगन गर्छ, मलाई अवसर भएन भन्छ, कुर्सी भएन भन्छ, मलाई राम्री भनेन भन्छ, मलाई ह्यान्डसम भनेन भन्छ, जस्दैन भन्छ, नदेखे अनदेखा गरेर हिँड्छ।
फल्लाले गर्छ भन्छ, भन्दैन, उसले भन्छ म गर्छु, म गर्छु, मेरो बाउको इच्छा यो छ, मेरो परमेश्वरको इच्छा यो छ। यहाँ तल चर्चमा म त सट्ट आउँदै गर्दा ढिलो मात्रै थियो र मात्रै, नत्र म आफै गर्थेँ। पानी रहेछ, पानी देख्नुभयो कि भएन तपाईँले? मलाई थाहा छैन, तर देख्यो भने कसलाई कसको लागि छोडिदिनु, मलाई पनि त्यो पनि थाहा भएन। अब उपरान्त चाहिँ तपाईँले गर्नुहोस्, हातले सोरेर पोछा लगाएर हुन्छ कि कसरी। हिजो म यहाँ थिएँ, एलिसा छोरी थिइन्, उनले यता के अरे रेस्टरुम सफा गरिन्, अनि म माथि गएर ट्याङ्की सफा गर्ने, त्यो मैलै मैला थियो ट्याङ्कीहरू। हामीले यहाँ तल साथीहरू एकजना भएर हामीले निकालेर बाहिर पानी फाल्यौँ, पोछाएर लग्यौँ, यहाँहरू लिएर पोछाएर धोएर राखेँ। म गर्छु त, तपाईँ पनि गर्दै हुनुहुन्छ। यसलाई निरन्तरता दिनुहोस्, यो बढ्दै जाओस्। आमेन, हालेलुया, हालेलुया। किनभने प्रभुको वचनमा लेखेको छ, तपाईँ महान मान्छे बन्ने हो भने पहिला तपाईँ सेवक बन्नु जरुरी छ। प्रभुले भन्नुभयो दुईजना चेलालाई, तिमीहरू मेरो दाहिनेतर्फ र देब्रेतर्फ राख्ने त मेरो हातको कुरा होइन, पिताको इच्छा, पिताको हातको कुरा हो। तर म यति भन्छु, तिमीहरू महान मान्छे बन्ने हो भने यो 10 जनाको सेवा गर। हजुर, यिनीहरूको के गर? सेवा गर, एकले अर्काको सेवा गर, एकले अर्काको भलाइ चाऊ, एकले अर्कालाई मायाले सघाउ, तिमी निश्चय नै महान मान्छे बन्छौ। तिमीलाई कसैले जस्दैन देखेन भने पनि परमप्रभुले तिमीलाई महान के अरे रूपमा प्रकट गर्नुहुन्छ। आमेन। त्यसो भए हामी के बन्ने पावलजी? हामी चर्चमा के को लागि आउने? सेवा दिन। आमेन। सेवा दिने कुराले तपाईँलाई कस्तो बनाउँछ? तपाईँको भविष्य महान व्यक्ति र महान भविष्य बनाउँछ। आमेन। अनि वचनले भन्छ, तिमीहरू नि रिसको, हजुर रिसको होइन, तिमीहरू नि अरूलाई सक्ने कुराको, तिमीहरू नि हजुर नराम्रो कुराको, षड्यन्त्रको, खराबीको होइन, प्रेमको ऋणी बन भन्छ। के गरे? प्रेमको ऋणी, बदलाको ऋणी होइन, प्रेमको चाहिँ ऋणी बन। आमेन, हालेलुया। गलाती 5:13 भन्छ, भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हो, केवल त्यस स्वतन्त्रतालाई पाप स्वभावको निम्ति प्रयोग नगर। सबैले भन्नुहोस्, तर प्रेममा तिमीहरू एकअर्काको सेवक बन। सबैले भन्नुहोस्, आजदेखि उपरान्त म येशूको नाममा प्रेममा एकअर्काको हृदयबाट नै सेवक बन्छु, सेवक बन्छु, बन्छै बन्छु। आमेन, हालेलुया। अनि वचनले मिठो कुरा हुन्छ, साँचो र चोखो मुटुमा दिलो ज्यानमा ख्रिस्टमा गरेको परिश्रम व्यर्थ हुने छैन। तपाईँ चर्चाको व्यर्थ भएको छैन, एकले अर्कालाई माया गरेको व्यर्थ भएको छैन, क्षमा दिएको व्यर्थ भएको छैन, सघाएको व्यर्थ भएको छैन, हुँदैन। तपाईँको प्रार्थना व्यर्थ भएको छैन, हुँदैन। त्यसले फल ल्याउँछै ल्याउँछ, त्यसले परिवर्तन ल्याउँछै ल्याउँछ, आशिषित बनाउँछै बनाउँछ, तपाईँलाई छुटकारामा लान्छै लान्छ, उन्नतिमा लान्छै लान्छ, महान भविष्यमा लान्छै लान्छ। आमेन। त्यसैले चर्चमा हामी ख्रिस्टमा परिश्रम गरौँ, छिमेकीलाई बचाउनलाई सुसमाचारमा परिश्रम गरौँ। केही पर्दाखेरि हजुर मुठी खोल्ने कुरामा तपाईँ अग्रसर हुनुहोस्। मेरो कुरा बुझ्नुभयो? हजुर बुझ्दै हुनुहुन्छ? तिमी न्यानो गरी जाऊ, मिठो गरी खाऊ हजुर मात्रै भन्छौ भने त्यो प्रेम होइन भन्छ। मेरो कुरा बुझ्नुभयो कि भएन? हालेलुया। भोकासँग भोजन बाँड, नाङ्गालाई वस्त्र देऊ। हो, यो हो क्रिस्चियन जीवन। ए यो परिश्रम नि, यो लगानी नि व्यर्थ हुँदैन, यसले अनन्तलाई छुन्छ। आमेन। त्यसो भए हामी के गर्ने चर्चमा आउँदाखेरि? किन चर्चमा आउने? सेवा दिन कि लिन? गनगन गर्न होइन, सेवा दिनलाई हामी आउँछौँ। आमेन, हालेलुया। त्यहाँदेखि दुईवटा कुरा तपाईँले सिक्नुभयो। के के सिक्नुभयो? किन चर्च आउने जाने? किन चर्च जाने? येशूलाई खोज्न र साँचो रूपले आराधना दिन। अर्को कुरा सेवा दिन, सेवा पाउन होइन, सेवा दिन जाने। आमेन। अब थाहा भयो नि के गर्नुपर्छ भनेर, थाहा भयो? त्यसो भए हजुर चर्चमा के खाँचो छ देख्न सक्नुपर्छ तपाईँले। एक्लै सक्नुहुन्न, ग्रुपमा मिलाएर ल है, अब हामी दिदीबहिनीहरू आमाहरू मिलेर एउटा फेन दिउँ, दाजुभाइहरू एउटा मिलेर एउटा फेन दिउँ। हजुर दर्शन देख्नु न, इच्छा गर्नु न, परमप्रभुले दिन्छु भनेको छैन, मुटु बनाउनु पऱ्यो नि त, होइन? मायामा त सम्भव छ त हौ, कसो अरे? मायामा सम्भव छ क्या, मायामा सम्भव छ। मैले जे गर्छु यीशुलाई नै गर्दैछु भन्ने विश्वास गरेर राखेर दिनुपर्छ। तपाईँले गरेको लगानी परिश्रम व्यर्थ हुँदैन भनेको छ त, व्यर्थ हुँदैन भनेको छ त। त्यसले परिणाम ल्याउने हो भने त तपाईँले एक्सनमा आउनु पऱ्यो नि त, आज्ञाकारितामा आउनु पऱ्यो नि त, वचनलाई पालन गर्नु पऱ्यो नि त, देखाउनु पऱ्यो नि त। आमेन।
हालेलुया। हो कि होइन? हो। त्यसो भए तपाईँले अब सेवा दिने मान्छे हो भने यो चर्चको सारा माकुराको जालदेखि लिएर भुइँको धुलो, के अरे धुलो त देख्नु होला नदेख्नु होला कि होइन, खोलहरूदेखि लिएर सबै क्या फल्ना ढिस्काले गर्छ होइन क्या। म छोरीहरूलाई भन्छु, सक्षम छोरीहरू तपाईँ सेवक बनेर उभिने, सल बोलाउने हो। चर्चमा आएर सर र छोराहरू सबैजना, बाउहरू आमाहरू सब, म पनि, बुझ्नुभयो नि हजुर। धेरैचोटि वर्सिप टिमहरूले ध्यान दिनु, यो सबै पुसेको टलक्क हुनुपर्छ प्रभुको उपस्थिति। प्रभु टलक्क छैन, हाम्रो प्रभु पवित्र होइन। महिलाहरू यस्तो गर्दा लेख्ने ठाउँ हुनु भएन क्या, हुन्छ नि कारहरूतिर लेख्नुहुन्छ नि धुलै धुलो टाँसेर, त्यस्तो होइन क्या, त्यसलाई सफा गर्ने हो। के कसो सरसफाइ? फेन छैन हौ चर्चमा, गर्मी हो, कसलाई भनेको? आफैलाई लिएर आउनुहोस् त्यसो भए है। तर यति नै छ, वचनमा जिउनुहोस्, मेरो चाहना त यही छ। ख्रिस्टलाई माया गर्नेले ख्रिस्टको मुटु देख्न सक्छ, ख्रिस्टको हृदय देख्न सक्छ। हजुर, हामी एकअर्कालाई माया गर्छौँ भने त्यो व्यक्तिको खुसी पछिको राज, दुःख पछिको राज पनि हामी देख्न सक्छौँ, भनिरहनु पर्दैन। थाहा छ तपाईँलाई, माया गरेको मान्छेलाई नि हाँसिरहेछ भने त्यो भित्रको पीडा तपाईँ देख्नुहुन्छ, किनभने मायामा सबै कुरा सम्भव छ। कि कसो हो? टाउको ठुलो मात्रै छ कि मुटु पनि ठुलो छ? हजुर, प्रभुले लाई चाहिँ नि टाउको सानो होस् केही फरक परेन, मुटु ठुलो भएको मान्छे चाहियो। कसो अरे? अनि प्रभुले भन्नुहोस् म चाहिँ मुटु हेर्छु भन्नुभएको छ प्रभुले, हृदय हेर्छु। कसो अरे? हृदय हेर्छु। हालेलुया। प्रभुले के हेर्नुहुन्छ अरे? के हेर्नुहुन्छ अरे हजुर? हृदय हेर्नुहुन्छ। हजुर, धेरै चर्चहरू के छ थाहा छ? ज्ञानहरूले भरिएको छन्, थाहा छ मलाई भन्छन्, तर केही गर्दैनन्, मुटु सुकिसक्यो क्या। अनि सम्झिनु न, यत्रो टाउको भएको मान्छे अनि फिगर चाहिँ यत्रो मुटु भएको मान्छे यत्रो ज्यान भएको कस्तो हुन्छ होला? कमेडी हुन्छ हुँदैन? त्यो त कार्टुन मात्रै देख्छौँ नि हामी होइन। चर्च त्यस्तो होइन, चर्चको चाहिँ मुटु ठुलो हुनुपर्छ। आमेन। त्यसैले आज जे सुनेको छौँ म चाहिँ गर्छु, तपाईँ के गर्ने? तपाईँ के गर्ने? कहिलेदेखि गर्ने? अहिले आजदेखि गर्ने। ल, ठुलो तालीले ईश्वरलाई महिमा दिनेछौँ।